Hello guys, good morning, welcome back to my channel. Friends, अहिले बिहानको 10 बजिसकेको छ र म भर्खरै बाबुलाई छोडेर घर आइसकेको छु। आज चाहिँ घर मलाई आउनै मन लागेको थिएन, किनभने आज मैले केही गर्छु भन्ने डिसाइड गरेको छु र त्यो डिसाइड गरेको चिज चाहिँ मलाई गर्न मन लागेको छैन। त्यही भएर पनि आज चाहिँ घर जान नपरे नि हुन्थ्यो नि भने जस्तो भइरहेको छ र 10 बजिसकेको छ। बिहानदेखि केही पनि खाएको छैन, भोक लागिरहेको छ, तर आज खाना खान पनि नपरे हुन्थ्यो भने जस्तो फिल भएको छ गाइस। हिजो म बाबुलाई छोड्न बाबुको स्कुल गएको थिएँ र जाँदाखेरि मलाई केही नि भएन, आउँदाखेरि चाहिँ मलाई रिङ्गटा लागेर म थुचुक्कै सिर्जना चोकमा बसेर बुढालाई लिन बोलाएर म घर आएको थिएँ। सो बडी चाहिँ मेरो एकदमै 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 विक भइसकेको रहेछ भन्ने चाहिँ हिजो मैले एकदम महसुस गरेँ। गाउँमा हिँड्दा चाहिँ मलाई केही पनि भएको थिएन, तर यहाँबाट सिर्जना चोकसम्म जाँदा पनि अलिअलि हल्का हल्का कमजोर फिल हुन्थ्यो। तर हिजो बाबुको स्कुल गएर फर्किँदाखेरि रिङ्गटा लागेर मेरो बेहाल भएको थियो र बडीमा तागतै नभएको जस्तो फिलिङ भइरहेको छ। त्यही भएर चाहिँ मैले डिसाइड गरेको छु गाइज, मैले आजदेखि जसरी भए पनि ननभेज खान्छु, किनभने बडीमा एनर्जी छैन, मसल्स एकदमै कमजोर भएको छ। यो मोबाइल यति एकै सेकेन्ड मोबाइल समाउँदा पनि एकदमै हात दुखेको छ, त्यही भएर मोबाइललाई यहाँ राखेर म भिडियो बनाउँछु यता। सो मसलहरू एकैछिन एकै मिनट यो समाउँदा नि यहाँ दुखेको छ, त्यही भएर पनि मेरो मसल्सहरू एकदमै कमजोर हुँदै गएको छ। यो ननभेज नखानाको कारणले शरीरमा बडीमा सायद फ्याट नपुगेर प्रोटिन नखाएको भएर मलाई त्यस्तो भइरहेको छ भन्ने मैले अहिले रियलाइज गर्दैछु गाइज। मैले मासु छोड्दा चाहिँ मलाई केही पनि भएन, वेट लस भएन भने चाहिँ म कन्टिन्यू गर्छु भनेको मैले अहिलेसम्म कन्टिन्यू गर्न सकिरहेको छु र मलाई खाम खाम पनि भएको छैन। इनफ्याक्ट मलाई त्यो चिज खानै नपरे हुन्थ्यो भन्ने फिल भइरहेको छ। म अब आजबाट स्टार्ट गर्छु भन्ने सोचेर बुढालाई मैले हिजो नै भनेको थिएँ बिहान लिएर आउनु भनेर। बुढाले खसीको मासु ल्याउनु भएको छ र मैले पकाइ पनि सकेको छु र बुढासँगै बसेर खाउँला भनेको बुढा पनि काम परेर गइहाल्नुभयो। खाना खाएर बाबुलाई छोडेर म अहिले घरमा आएर बसेको छु एक्लै र आज खाना कसरी खाने त नि भन्ने मलाई चाहिँ कस्तो भएको छ कि यार गाइस। छोड्ने बेला मलाई यस्तो लागेको थिएन कि मलाई यति साह्रो खाना मन लाग्दैन भनेर मैले सोचेको थिइनँ, तर के गर्ने के गर्ने। हुन त मैले चैतमा र न्यु इयरहरूमा पनि ट्राई गरेको थिएँ मासु खानालाई, त्यसको मैले भ्लग बनाइनँ, तर बोटकोमा लिएँ अनि खान सकिनँ, खान त के छुन पनि सकिनँ। इनफ्याक्ट मलाई पकाउन पनि नपरे हुन्थ्यो पनि भएको छ गाइस, तर आजदेखि मैले खानै पर्छ भन्ने चाहिँ मेरो बडीले चाहिँ साइन दिइसकेको छ। प्लस अरू पनि कारणहरू छन्। अब छोरीलाई पनि आइरनको कमी भएको छ, रेड मिट उहाँ खाँदिनँ नि त, कुखुराको मासु मात्रै हुन्छ होटेलमा, खसीको मासु पकाइदिँदैनन्। त्यही भएर त्यो सायद यो एक वर्षसम्म राम्रोसँग खसीको मासु नखाएको कारणले हो या के हो थाहा छैन, छोरीको पनि आइरन स्वाट्टै घटेर छोरीको पनि बेहाल भएको छ र मैले पनि मासु खाँदिनँ नि त, खाएको छैन, अहिले 7 महिना भइसक्यो। मेरो पनि हाल फेरि त्यस्तै हुन्छ कि भन्ने डर आएर छोरीको जस्तै हुन्छ कि आइरन पनि कम हुन्छ कि मेरो बडीमा पनि भन्ने सोचेर, भिटामिन डी त कम छँदैछ मेरो, औषधि खाइराखेको थिएँ, चैतमा सकियो मेरो औषधि र अहिले वैशाखको आज 17 18 कति कति हो I don't know. त्यही भएर पनि हो कि भिटामिन डी कम भएर हो कि फेरि दबाई मागिराखेको हो कि यो बडीले भन्ने पनि लागिरहेको छ। र प्लस अब ननभेज नखाएको कारणले पनि शरीर विक भइरहेको हो कि भन्ने सोचेर पनि आजबाट म स्टार्ट गर्ने सोचिराखेको छु गाइज। अब अरू नर्मल मान्छेहरूले ननभेज नखाँदा चाहिँ सायद त्यति साह्रो हुँदैन होला, केही पनि हल्का फ्याट लस मात्रै हुन्छ होला। तर मैले चाहिँ अरू पनि चिजहरू चिल्लो पिरो अमिलो टक्कटुक्क केही पनि खाँदिनँ, गेडागुडी खानै हुँदैन र धेरै अरू खानेकुराहरू पनि मैले मुख पार्न परिरहेको छ नि त मेरो पेटको समस्याको कारणले। त्यही भएर पनि सायद मलाई चाहिँ अलि बढी नै विक बनाएको छ। अब मासु नखाएर मैले घिउ खान हुने, दुध खान हुने, अरू पनिरहरू खान हुने, गेडागुडीहरू खान हुने भएको भए सायद त्यति कमजोर चाहिँ यो बडी हुन्थेन होला। तर मैले गेडागुडी पनि एकदमै कम मात्रामा खान्छु, 2-4 वटा गेडा मात्रै खान्छु। गेडागुडीको तरकारी पकायो भने दुध मैले नखाएको 3 वर्ष भइसकेको छ गाइज। र घिउ त मैले छुँदै छुन्न पहिलेदेखि, घिउ डाइजेस्टै हुन्न मलाई। सो त्यही भएर पनि अब लास्ट अप्सन यही नै हो कि मैले अब ननभेज सुरु गर्नुपर्छ सायद। म कमजोर भएर बिस्तारमा थलियो भने दुःख पाउने कसले भन्दाखेरि बुढाले र छोराछोरीले हो नि त।
र म आफ्नो बडीको कारणले अरूलाई दुःख दिन चाहिँ बिल्कुलै चाहन्न, त्यही भएर पनि मैले डिसाइड गर्दैछु गाइज। र बुढाले पनि कराई कराई हुनुहुन्छ र मलाई सबैले कराइराख्नु भएको छ, त्यसै त दुब्लो मान्छे झन् ननभेज नखाएपछि झन् दुब्लो भएछस् भनेर भनिराख्नु भएको छ। मलाई खासै त्यस्तो दुब्लो त लागेको छैन, वेट पनि खासै घटेको छैन, तर बडी भने मेरो विक भएको छ एकदमै एकदमै। ब्रेनमा रिङ्गटा लागेपछि कस्तो हुन्छ नि त, अर्कै अनइजी फिल हुन्छ। त्यो अनइजी फिल भएको चाहिँ म चाहिँ खप्न सक्दिनँ। बडीमा जतासुकै दुखोस् मलाई केही नै हुन्न, मुटु हान्यो भने र ब्रेनमा अनइजी हुने बित्तिकै मलाई चाहिँ अलिकति आफैलाई पनि एकदमै गाह्रो फिल हुन्छ। त्यही भएर आजबाट खाने सोचिराखेको छु। लु फ्रेन्ड्स, खाना पनि मैले लिएर आइसकेँ, थाल मेरो रेडी छ। भेजिटेरियन खाना त भगवान्लाई अर्पण गर्नु पऱ्यो नि, thank you भन्नु पऱ्यो नि त्यो खानाको लागि होइन। सो यहाँ बोटकोमा मैले थोरै सुप र 2 पिस मासु लिएको छु, एक्लै छु। हजुरहरूलाई साथी बनाएर आज मैले ननभेज स्टार्ट गर्दैछु गाइज। ल हेर्नुहोस्, मलाई त छुन मन लागेको छैन, म त त्योतिर हेर्न नि मन छैन कि। मैले 3 चोटि ट्राई गरेँ यसरी नै लिएर, यसरी नै कचौरामा लिएर 3 चोटि खानालाई। आज खानै पर्छ। मेरो भोइसमा पनि हजुरहरूले तागत नभए जस्तो फिल गर्नुभयो होला होइन, मलाई बोल्दा पनि गाह्रो भएको छ कि, एनर्जी लस भए जस्तो भएको छ। I don't know, मैले त खान सक्छु कि सक्दिनँ। सुपबाट स्टार्ट गर्दैछु। कति डिफिकल्ट भयो यार गाइज, छोड्न जति सजिलो हो त्यो स्टार्ट गर्न गाह्रो भयो मलाई। सी म हाल्नै सक्दिनँ क्या आफ्नो थालमा यो चिज। जे रिजनले छोडेको नि त्यो रिजनको कारणले यसलाई फेरि स्टार्ट गर्न मेरो मन मानिराखेको छैन। Okay guys, I don't know, म मेरो बडीको सुनम, मेरो मनको सुनम। कास मैले यो खान हुने भए, कास मैले दुध खान हुने भए म यो टच पनि गर्थिनँ। कास पनिर सनिर खान हुने भए। Okay. Yes, Sangita, you can do it. Come on. झोल झोल राखेँ मैले। भगवान् मलाई माफ गरिदिनुहोस्। सुपसित खाँदैछु है guys. I'm feeling so sad. It's okay. अब भने म भिडियोहरू खान्छु गाइज। मैले स्टार्ट गरेँ, हजुरहरूलाई पनि देखाइसकेँ। सुप मासुको पिस चाहिँ मुखमा हालेको छैन, सकिहाल्छु नसकिहाल्दिनँ। सुपमै मैले आजबाट स्टार्ट गरेँ।
फ्रेन्ड्स, अहिले दिउँसोको 3:30 हुन लागिसकेको छ। म बाबु लिन जानको लागि रेडी भइसकेको छु। खाजा मैले खाइसकेको छु र बिहान खाना खाने बेलामा हजुरहरूसँग भेटेको थिएँ। मैले आज नन भेज ट्राई गरेको थिएँ, 2 पिस लिएर बसेको थिएँ र थोरै ग्रेभी लिएर बसेको थिएँ। ग्रेभी नि खाएँ मैले र यत्रो पिस टुक्रा मासुको आधा खाएँ। आज स्टार्टिङमा आधा खाएँ, सुरुमै झ्याप्प गुम्ला गुम्ल खान भएन र मलाई त्यति आधा पिस पनि खान मन थिएन र त्यो खाइसकेपछि यस्तो गिलगिल भयो, यस्तो माइन्ड डिस्टर्ब भयो कि म त खाएपछि दिनभरि काम नभएको काम खोजी खोजी व्यस्त हुने कोसिस गरेँ ताकि मेरो माइन्ड डाइभर्ट होस्, मलाई त्यो गिल्ट नहोस् कि मैले आज ननभेज खाएँ। मलाई एकदमै धेरै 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 ठुलो गिल्ट छ। यत्रो महिना मैले कति राम्रोसँग ननभेज नखाइकन ह्याप्पिली बसेको थिएँ र मलाई खाना पनि रहर लागेको थिएन, तर मेरो हेल्थ इस्युको कारणले मैले आज खानु पर्यो। I'm feeling so sad. केही छैन, अब के गर्ने त नि होइन, सकेसम्म कम खाने कोसिस गर्नेछु अब। र बडीलाई प्रोटिन र फ्याटहरू पनि चाहिएको भएर मैले चाहिँ खानै पर्ने भएको भएर खाएँ गाइज। अब सबै कुरा हजुरहरूसँग सेयर गर्दै आएको छु नि त, यो कुरा पनि सेयर गरौँ भनेर मैले यसको पनि सानो भिडियो, सानो त अब कति मिनटको भयो I don't know, video बनाएर हजुरहरूसँग सेयर गर्दैछु।
Guys, good afternoon, welcome back to my channel. अहिले 1 बज्न लागिसकेको छ गाइज र हामी तिनजना जाँदैछौँ आज 160को मार्केटमा के के पाइन्छ भनेर हेर्नको लागि।
के हो?
नराम्रो प्लेट त।
नराम्रो हो? राम्रो छैन त नि।
केही देखिन त मैले त। गाइज, अहिले भने हामी मालेपाटनमा छौँ। अघि हामी न्यु रोडको 160को पसलमा गएका थियौँ र अहिले यहाँ मालेपाटनमा पनि त्यसैको ब्रान्च खोलेको रहेछ।
मेरो साइकल हेर्नु न।
त्यहाँ पनि आएर हेरौँ, यहाँ पनि सेम सेम सामान रहेछ।
माला पातन हो, माला पातन हो यो। टिना टिचरको घर यहीँ हो।
अहिले यहाँ बाबुले उखुको जुस खान्छु भन्नुभएको भएर यहाँ जुस खाने ठाउँमा बाबुले र बुढाले उखुको जुस खाँदै हुनुहुन्छ। ल यहाँभित्र पनि हामीले हेरेर आइसक्यौँ गाइस, सामान सेम सेम रहेछ। यहाँबाट चाहिँ ह्याङ्गर लियौँ, न्यु रोडबाट चाहिँ के के लियौँ अहिले हजुरहरूलाई घर गएपछि देखाउँला। खासै मलाई त्यति साह्रो इन्ट्रेस्टिङ सामानहरू चाहिँ लागेन, चाहिने सामान।
गर्नुभयो? यिनीहरूको उखुको जुस पनि आयो। ल खाएर हेर कस्तो छ, कस्तो छ?
खानु न, हजुरले खानु न, हजुरले खानु।
खान्न म त। कति कालो, मिठो छ? ल खाऊ, त्यत्रो खान सक्छस्?
सेप
फ्रेन्ड्स, अहिले हामी घर आइसकेका छौँ। घर आएर मैले सर्लक्क सामान हेरेको थिएँ के के ल्याएँ भनेर, र एउटा टेबल पोस्ट लिएर आएको थिएँ ठुलो, यो गोलो टेबललाई हुन्छ भनेर किनेको। हेर्नु न यो यस्तो सानो, यो न यता ओछ्याउनु मिल्छ न उता ओछ्याउनु मिल्छ। हजुरहरू पनि जानुभयो 160को दोकानमा भने यो टेबल पोस्ट चाहिँ नलिनु होला गाइज। यो छन्दन बन्दको चार पाटे न यो टेबलमा मिल्यो, अब गोलो टेबलमा त मिल्ने कुरै भएन। र अर्को यो फोहोर उठाउने उठेर यसरी फोहोर उठाउने लिएको छौँ एउटा, यो टेबल पोस्टको खोल हो। र बुढाले यहाँ एउटा कैँची लिनुभएछ 160को एउटा, र यो एउटा फुलहरू राख्नको लागि टेबलमा राख्नको लागि मैले लिएको हो। यो दुइटा लिने सोचेको थिएँ तर अहिले यसलाई भने एउटा मात्रै लिएर यहाँ विचार गर्दैछु। यसमा फुल राखेर सजाउने छु गाइज। अहिले चाहिँ खाली नै राखेको छु। र एउटा यो ह्याङ्गर, यो चाहिँ मालेपाटनको 160को दोकानमा किनेको हो। र यो चाहिँ न्यु रोडकोमा, अरू सबै न्यु रोडकोमा किनेको हो गाइज। एउटा यस्तो बल छोरी आउँदाखेरि चाउचाउ खान खोज्छ नि त, यस्तो यस्तो बल खोज्छ, त्यही भएर छोरीको लागि भनेर यो दुइटा बल किनेको गाइज। यो चाहिँ ठिकै ठिकै लाग्यो यस्तो आइटम चाहिँ, सिसाको गिलास र यो र यो चाहिँ ठिकै ठिकै लाग्यो।
यसको भित्र फुल हालिदिए।
यो पनि ठिकै हो, 160को एउटा है, फेरि तिन पिस यो मेटलको भएको भएर यो बलियो हुन्छ भनेर मैले 6वटा यस्तो लिएर आएको छु गाइज। र कैँची पनि सायद ठिकै होला, I don't know, यो 100मा पाइन्थ्यो होला, 160 तिरेर बुढाले ल्याउनु भयो। सो हामीले गरेको सपिङ आज यही हो। र हामी माथि ठुलो फ्रड भएको छ गाइज, यो टेबल पोस्ट भनेर यस्तो यो पेपरको पिस हेर्नु है त कत्रो साइजको छ, म देखाइदिन्छु। देखायो भने हजुरहरूले मेसो पाउनुहुन्छ। ल ल हेर्नु, अब यो टेबल पोस्ट अरे,
यस्तो के म सुत्न नि सकिन्न कि
अब यो कहाँ छेउने टेबल पोस्ट हो त नि, बाबु बस्न नि सक्दैन, सुत्न त के
म्याक्स सुत्दा यतिको हुन्छ अरे।
म्याकलाई पनि हुन्न, म्याक त तँभन्दा ठुलो छ, अग्लो, म जत्रो अग्लो। के गर्ने यो टेबल पोस्ट? अब खोलेर हेर्न पाइन्छ भनेर सोधेको थिएँ, खोलेर हेर्न पाइन्न भनेको त्यो स्क्याम गर्नको लागि पो रहेछ, खोलेर हेर्न पाइन्न भनेको।
ए गुडियाहरूले बसाइदियो
अब यसलाई नि कहीँ सदुपयोग गर्नु पर्ला नि, अब के गर्ने गाइज, अब फ्रडहरू हुँदो रहेछन्।
सबै मिल्यो।
हजुरहरूले पनि यो चाहिँ नकिन्नु होला भनेर मैले अहिले भिडियो बनाउँदैछु गाइज। ल हेर्नुहोस्, एउटा यो खासै आवश्यकता त थिएन, बुढाले दिइहाल्नु भयो, राम्रोसँग नहेरिकन लिनुभएको छ क्या, फोहोर उठाउन पनि मिल्ने हो कि होइन। मलाई चाहिँ खासै इन्ट्रेस्टिङ लागेन सिसाको कपहरू र यो के अरे हड्डीको बोर्डको प्लेटहरू र उसहरू चाहिँ राम्रै लाग्यो, अरू चाहिँ मलाई खासै त्यस्तो मन परेन। ल बाबुलाई खेल्ने कुरा भयो, 160को बाबुको लागि पो भयो त त्यो त। हो पानी टाइट सेम अस्तिको झैँ, अस्तिको भन्दा भयङ्कर पऱ्यो अहिले त पानी। हेर्नु त आमो, बाबु लिन जाने बेला भएको थियो, यस्तो घनघोर पानी पऱ्यो। अब टिनको कोठा छ फेरि क्लास पनि। ल हेर्नुहोस्, यो झ्यालबाट देखिए छैन, हावासहितको पानी उडिरहेको छ। ल रुख हेर्नुहोस् त, रुख हेरेर पनि थाहा हुन्छ कि पानी कति चर्को परेको। ओ आवाज हेर्नुहोस् यहाँ टिनमा स्वाइँ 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 गरेर। ल हेर्नुहोस् यता पनि, छ्या कति खतरनाक पऱ्यो मात्रै पानी त। क्यार हो त नि बाबु लिएर आउनु। अब घडीमा 3:30 हुन लाग्यो गाइज, बाबुलाई लिन जाने 4 बजे हो। यहाँ सिसाबाट पनि कता कताबाट थोपो थोपो आहा यहाँ छिटा परेछ, यति चर्को पानी परेछ। ल हेर्नुहोस्, केही देखिएन, अन्धाधुन्दा। ओ my God, कसरी जाने हो? आमा डर लाग्यो। गाइज आजकल चाहिँ ट्याक्क 2 बजीसम्म मजाले चर्को घाम लाग्छ र 3 बजेपछि चाहिँ यसरी नै हावाहुरी लागेर पानी पर्न थाल्छ। सो आज भने पानी परेको छैन गाइज, एकदम बेसरी हावा लागेको छ, धुलै धुलो उडेको छ बाहिर। यता यो रुख उडेको हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँबाट मात्रै पत्ता लाग्छ कि हावा कस्तो लागेको छ बाहिर भनेर। भित्र म सेफ छु, भित्र थाहा भएको छैन कि हावा लाग्यो होला बाहिर भनेर। हावा चाहिँ एकदमै भयङ्करै आएको छ यार गाइज, बहुत आजकल के भएको छ कुनै मौसम भयङ्कर लाग्छ, हावाहुरी पनि भयङ्कर। अहिले चाहिँ स्टप भएको भएर मैले फेरि लगाइहाल्छ कि भनेर खिचेको, तर लाउनु त लगाइराखेको छ। यता यो रुख उडेको देख्दाखेरि हजुरहरूले थाहा पाउन सक्नुहुन्छ। यता यो फ्ल्याग पनि उडेछ, रुख हेर्नुहोस् बाहिर त हो गरेर आवाज आएको छ, म भित्र बसेको भएर। ओ my God, सधैँ यस्तै हावाहुरी आउन लाग्छ। आज चाहिँ पानी आएको छैन, अझ यो हावाहुरी सत्त पानी पनि ए आँपको रुख चाहिँ ढाल्दै जस्तो गरेर हाल्दैछ, हेर्नुहोस् ल हेर्नुहोस्। ओ my God, ल हेर्नुहोस् ल हेर्नुहोस् ल हेर्नुहोस्, कुर्र गर्छ एकछिन, टिमुर हल्लाउने गर्छ अनि एकछिनपछि फेरि स्टप हुन्छ। ल हेर्नुहोस् त्यो रुख भाँच्छ कि क्या आज हावाले, धेरै रिस्की छ यति बेला चाहिँ। 2 बजे पछाडि घरको बाहिर हुनु भनेको एकदमै रिस्की काम हो गाइज। आजकल पोखरामा डेली यही भइरहेको छ, डेली। भयङ्कर हावा लाग्छ यार गाइज। ल हेर्नुहोस्, यो त हेर्नुहोस्, यता यता हेर्नुहोस्, ल हेर्नुहोस् हेर्नुहोस् ल हेर्नुहोस्, त्यो एकदम हेभी छ नि त यो रुख, यत्रो हेभी रुखलाई पनि हेर्नु त कसरी हल्ला मजाले पटक्क भाँच्ला जस्तो गरेर। ओ my God, ल हेर्नुहोस् त ल बारीमा सानातिना त, ल हेर्नुहोस् सानातिना हेर्नुहोस् त कसरी हल्ला, आफ्नै मकैहरू। ल चाहिँ हावाहुरी र चट्याङ चुट्याङ पऱ्यो भने चाहिँ एकदमै डर लाग्छ गाइज, एकदमै। I hate this season. म पहिला पहिला सानोमा रुन्थेँ यस्तो भयो भने, दूर दूरै रुन्थेँ र तल भागिहाल्थेँ। अन्त अलिकति मुटु स्ट्रङ भएको छ, त्यही भएर माथि नै छु। यो थिएन नि त पहिला, यहाँ ओपन थियो, यहाँ पुरै पुरै ओपन हुँदा चाहिँ म भागेर तल गइहाल्थेँ दिदीको कोठामा। एकदमै डर लाग्थ्यो यार गाइज।